नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई एउटा बवाल इन्डिकेटरको बारेमा सिकाउन जाँदैछु। धेरैजसो इन्डिकेटरहरूले प्राइस 2 दिन अथवा 3 दिन बढिसकेपछि मात्रै थाहा दिन्छ, तर एउटा यस्तो इन्डिकेटर त्यसले प्राइस घट्नुभन्दा अगाडि अथवा बढ्नुभन्दा अगाडि थाहा दिन्छ है। त्यो इन्डिकेटरको नाम हो के हो? RSI divergence, RSI bullish divergence अथवा आरएसआई बेरिस डाइभर्जेन्स। आरएसआईको बारेमा आज हामी मजाले सिक्न जाँदैछौँ। हजुरहरूले आरएसआईमा मास्टर गरिदिनु भयो भने चाहिँ हजुरहरूलाई कुनै पनि स्टकलाई अथवा स्टक सेक्टर नेप्से कहिले बढ्छ भनेर कसैले सोध्नु पर्दैन, स्टक कहिले बढ्छ भनेर कसैलाई सोध्नु पर्दैन। एउटा स्ट्राटेजी आरएसआईमा मास्टर गर्नुभयो भने है। पहिला म हजुरहरूलाई आरएसआई बुलिस डाइभर्जेन्सको बारेमा सिकाउन जाँदैछु। आरएसआई बुलिस डाइभर्जेन्स स्ट्रङ कतिखेर हुन्छ त भन्दा प्राइस, यो चाहिँ प्राइस हो है। प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ, लोवर लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल, तर आरएसआईमा चाहिँ पहिलाको लोभन्दा नयाँ हाई माथि बनाइरहेछ भने यो के भयो? आरएसआई बुलिस डाइभर्जेन्स भयो। यस्तो भयो भने के हुन्छ त? स्ट्रङ छ मोमेन्टम, मार्केट माथि जानेवाला छ भनेर हामीले पहिले नै थाहा पाइसकेका हुन्छौँ है। र अर्को मिडियम के हुन्छ त भन्दा प्राइस चाहिँ इक्वल छ, प्राइसमा पहिलाको लो र भन्दा नयाँ लो पनि के छ त? बराबर छ, इक्वल छ। यसले हामीले डब्लु प्याटर्न अथवा डबल बटम प्याटर्न भन्छौँ है। तर आरएसआईमा के छ त भन्दा पहिलाको लो भन्दा नयाँ लो माथि छ भने चाहिँ यो मिडियम हुने भयो, यो त्यति धेरै स्ट्रङ चाहिँ हुँदैन, मिडियम हुने भयो। यो पनि के हो त? बुलिसै हो, यो पनि मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ भन्छ यसले, तर यो जति पावरफुल चाहिँ हुँदैन मिडियम। र अर्को चाहिँ विक छ है, यो चाहिँ अलिकति कमजोर हुन्छ, बुलिस त बुलिसै हो तर अलि कमजोर हुन्छ। यसमा प्राइसले चाहिँ नयाँ लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ। प्राइसले के गरिरहेछ त? पहिलाको लोभन्दा नयाँ लो, लोवर लो बनाइरहेछ, तर आरएसआई चाहिँ के छ त? इक्वल डब्लु प्याटर्न टाइपको आरएसआई बनाएको छ भने चाहिँ यो पनि अलिकति कमजोर हुने भयो, तर बुलिस चाहिँ सेन्टिमेन्ट बुलिस छ भन्ने कुरा यसले देखाउँछ है। हिडन बुलिस डाइभर्जेन्स यो पनि एकदम पावरफुल हुन्छ है। हामीलाई बेचेको छैनौँ भने एउटा बेच्ने मौका दिन्छ भनिन्छ है। यसमा के हुन्छ त भन्दा प्राइस चाहिँ पहिलाको लोभन्दा नयाँ लो माथि हुन्छ, आरएसआईमा के हुन्छ त भन्दाखेरि पहिलाको लोभन्दा नयाँ लो तल हुन्छ। यसलाई हामीले के भन्छौँ त? हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। प्राइसमा पहिलाको लोभन्दा नयाँ लो माथि, आरएसआईमा पहिलाको लोभन्दा नयाँ लो तल, यस्तो हुन्छ भने चाहिँ हिडन बुलिस डाइभर्जेन्स भनिन्छ। यसले चाहिँ एउटा बेच्ने मौका दिन्छ, एउटा पुल ब्याक आउँछ, एउटा बेच्ने मौका दिन्छ भनेर यसले भन्छ है। र अर्को चाहिँ बेरिस डाइभर्जेन्समा के हुन्छ त भन्दा प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउँछ, प्राइसले चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउँछ। त्यसको इक्जाम्पल म अहिले चार्टमा पनि देखाउँछु। प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउँछ, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सक्दैन, तल बनाउँछ भने के हुन्छ त? यो बेरिस डाइभर्जेन्स, यो चाहिँ एकदम स्ट्रङ पावरफुल हुन्छ। यस्तो हुन्छ भने चाहिँ मार्केट करेक्सनमा जान्छ। एकदम सिम्पल छ। प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउनु पर्यो, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन भने आरएसआई बेरिस डाइभर्जेन्स भयो। यस्तो भयो भने चाहिँ स्मार्ट मनीहरू निस्किन खोजिरहेछ भन्ने कुरा बुझिन्छ। यो देखिसकेपछि हामी स्मार्ट मनीसँग सँगै निस्किन्छौँ, सँगै के गर्छौँ? एक्जिट गर्छौँ। अर्को मिडियम के हुन्छ त भन्दा प्राइस इक्वल छ, प्राइसले एम प्याटर्न बनाएको छ, पहिलाको हाईभन्दा नयाँ हाई बराबर छ, इक्वल छ, तर आरएसआईले चाहिँ के गरिरहेछ त भन्दाखेरि पहिलाको हाईभन्दा नयाँ हाई तल बनाइरहेछ भने चाहिँ के हुन्छ त? यो चाहिँ मिडियम बेरिस डाइभर्जेन्स भयो है, मिडियम बेरिस डाइभर्जेन्स। यसले पनि के जनाउँछ त? मार्केट करेक्सनमा जानेवाला छ भनेर यो कुरा हामीलाई पहिला नै आरएसआई बेरिस डाइभर्जेन्सले थाहा दिन्छ। अर्को चाहिँ अलिकति विक, यो अलिक कमजोर हुन्छ, तर यो चाहिँ बेरिस डाइभर्जेन्स हो। यस्तो देखियो भने पनि मार्केट करेक्सनमा जान्छ भनेर भनिन्छ है। प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ, तर आरएसआई चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई बराबर इक्वल छ है, एम प्याटर्न टाइपको बनाएको छ भने के हुन्छ त? मार्केट करेक्सनमा जानेवाला छ, बेरिस डाइभर्जेन्स भयो भनेर यसलाई पनि भनिन्छ, तर अलिकति विक हुन्छ, यो त्यति धेरै पावरफुल हुँदैन। सबैभन्दा पावरफुल कुन हुन्छ त? यो एकदम पावरफुल हुन्छ। र अनि अर्को hidden bullish divergence, hidden bearish divergence एकदम पावरफुल हुन्छ है। हिडन बेरिस डाइभर्जेन्समा के हुन्छ त? प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई तल बनाएको छ, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ भने के हुन्छ त? यो चाहिँ आरएसआई हिडन बेरिस डाइभर्जेन्स भयो है, आरएसआई हिडन बेरिस डाइभर्जेन्स भयो है। यो र यो चाहिँ एकदम पावरफुल हुन्छ है। RSI bullish divergence, RSI bearish divergence, RSI hidden bullish divergence, RSI hidden bearish divergence, यो चाहिँ एकदम पावरफुल हुन्छ है। म तपाईँहरूलाई अब चार्टमा देखाउन जाँदैछु है। नेप्सेमा हेरौँ, पहिला हामी हेरौँ बेरिस डाइभर्जेन्स। यो एरियाबाट सुरु गरौँ। इन्डिकेटरमा जाने, आरएसआई भनेर टाइप गर्ने। आरएसआई भनेर टाइप गरिसकेपछि यो एरियामा हेरौँ है। तर यो कुन एरियामा हुनु पर्यो? सप्लाई जोन। हजुरले डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्नु सक्नुपर्छ। डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्न सक्नुभयो भने प्राइसले नयाँ हाई बनाइरहेछ। यो एरियामा के भएको छ? प्राइसले नयाँ हाई बनाइरहेछ, पहिलाको हाईभन्दा नयाँ हाई माथि, पहिलाको हाई यो हो, पहिलाको हाई यो हो, नयाँ हाई यो हो। तर आरएसआईले के गरेको छ त? पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेको छैन। यो के भयो त? आरएसआई बेरिस डाइभर्जेन्स। हामीलाई के भयो त? पहिले नै आरएसआईले थाहा दियो अब मार्केट घट्नेवाला छ भनेर। त्यसपछि के भयो? मार्केट घट्यो त? मार्केट घट्यो, त्यसपछि मार्केट घट्यो। ल फेरि यो एरियामा भएको छ कि भएको छैन त्यो पनि हेरौँ। सेम डेटमा आउनु पर्यो है, हाई बनाउँदा पनि सेम डेटमा, लो बनाउँदा पनि सेम डेटमा है। यो एरियामा हेरौँ, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, पहिलाको हाई नयाँ हाई। आरएसआईले बनायो त? आरएसआईले बनाउन सकेन। आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन। यो एरियामा के भयो? आरएसआई बेरिस डाइभर्जेन्स। यो देखिसकेपछि हामी के गर्यौँ? निस्क्यौँ। के भयो त्यसपछि? मार्केट घट्यो। अब यो एरियामा हेरौँ, यो दुईटा भयो। अर्को एरियामा त प्राइसले नि लोवर लो गराए, प्राइसले नि लोवर लो गराइरहेछ, आरएसआईले पनि लोवर लो गराइछ। यो देखिसकेपछि हामी निस्किनै पर्यो है। अब बुलिस डाइभर्जेन्स हेरौँ अथवा स्टकमा हेरौँ। यो एरियामा बिएफसीमा विकलीमा हेरौँ है त। विकलीमा के भएको छ त? प्राइसले नयाँ हाई बनायो, पहिलाको हाईभन्दा नयाँ हाई माथि। आरएसआईले नयाँ हाई बनाउन सक्यो त? आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई तल। के भयो? आरएसआई बेरिस डाइभर्जेन्स। यो देखिसकेपछि हामी के गर्यौँ त? एक्जिट गऱ्यौँ। मार्केट के भयो? करेक्सनमा आयो। अर्को इक्जाम्पल हेरौँ। यो एरियामा के भएको छ? यो पनि आरएसआई के भएको छ त? मोमेन्टम लुज गरिसकेको छ भन्ने कुरा देखायो है। प्राइस चाहिँ इक्वल तर आरएसआई चाहिँ डाइभर्जेन्स। अब बुलिस डाइभर्जेन्स हेरौँ, सिजिएच। भर्खरै बढ्न लागेको सिजिएचमा हेरौँ, पहिलाको लोभन्दा नयाँ लो तल, पहिलाको लोभन्दा नयाँ लो तल बनाएको छ। तर आरएसआईमा के छ त? आरएसआईमा डाइभर्जेन्स। आरएसआईमा के छ त? बुलिस डाइभर्जेन्स। यो भयो भने के भयो त? मार्केट माथि जान सक्ने चान्सेस हुन्छ भनेर हामी यसैको आधारमा पनि इन्ट्री गर्न सक्छौँ। तर स्टप लस राखेर इन्ट्री गर्ने। आरएसआईमा बुलिस डाइभर्जेन्स छ भने स्मार्ट मनी इन्ट्री गरिरहेछ भन्ने कुरा हुन्छ, थाहा हुन्छ। त्यसपछि हामी सँगै इन्ट्री गरिदिन्छौँ। आरएसआईमा बेरिस डाइभर्जेन्स देख्यौँ भने हामी के गर्छौँ त? स्मार्ट मनी सँगै सँगै एक्जिट गरिदिन्छौँ है। अर्को नेप्सेमा पनि होला। नेप्सेमा हेरौँ एकचोटि। जस्तो अहिले मार्केट नेप्से बढेर माथि जाँदै गर्दा 3000मा जाँदै गर्दा आरएसआईमा डाइभर्जेन्स थियो त? आरएसआईमा बेरिस डाइभर्जेन्स थियो। यति मात्रै कुरा थाहा भएको भए अहिले मार्केटमा 3000मा बेच्न सकिन्थेन त। यो एरियाबाट हेरौँ है, के भएको छ? आरएसआई बेरिस डाइभर्जेन्स, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि, तर आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई तल बनाएको छ। यो के भयो? आरएसआई बेरिस डाइभर्जेन्स भयो। अब आरएसआई बुलिस डाइभर्जेन्स हेरौँ, नेप्सेमा छ त? नेप्सेमा पनि होला, यो एरियामा छ है।
प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनायो। आरएसआईले के गर्यो? आरएसआईले पहिलाको लोभन्दा नयाँ लो माथि बनायो। आरएसआईले के गर्यो? पहिलाको लोभन्दा नयाँ लो माथि, प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल, आरएसआईले पहिलाको लोभन्दा नयाँ लो माथि। यो एरियामा के भयो? RSI bullish divergence. त्यसपछि के भएको छ? मार्केट बढेको छ है। एकदम पावरफुल हुन्छ है RSI bullish divergence, bearish divergence. नेपालको मार्केटमा एकदम बवाल काम गर्छ। यो स्ट्राटेजी मात्रै युज गर्नुभयो भने पनि हजुरहरूले डिमान्ड जोनमा बाई गर्न सक्नुहुन्छ, सप्लाई जोनमा सेल गर्न सक्नुहुन्छ। र अर्को एउटा स्ट्राटेजी छ आरएसआईमा हामीले इन्डिकेटरमा जाने, आरएसआई भनेर टाइप गर्ने, बाई र सेलको लागि एउटा कन्फर्मेसनको लागि हामीले आरएसआईमा सेटिङमा गएर एसएमए लाइनलाई अन गरिदिने। यसको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ, मैले यसलाई येलो राखिदिएँ है। अब यसले जब जब आरएसआईको लाइनले यो येलो लाइनलाई माथितिर क्रस गरिदिन्छ हामी त बाई गर्छौँ। जब जब आरएसआईले यो येलो लाइनलाई माथिदेखि तलतिर काटिदिन्छ भने हामीले सेल गर्छौँ। यो एरियामा हेरौँ हामीलाई कहाँ सेल गर्न दिएको थियो आरएसआईले। यो एरियामा मार्केट बढेर लगभग लगभग 3000को आसपासमा जाँदै गर्दा आरएसआईले हामीलाई कहाँ सेल दियो? आरएसआईले हामीलाई यो एरियामा सेल दियो। आरएसआईले हामीलाई कुन एरियामा सेल दियो? आरएसआई यहाँ यो एरियामा हामीलाई सेल दियो है। यति मात्रै कुरा जानेको भए अहिले मार्केट घट्दै गर्दाखेरि हल्लाएको पछि लागेर 3200 जान्छ, 3400 जान्छ, बुम बुमको पछि नलागेर एउटा यति मात्रै RSI indicator base trading strategy भएको भए हजुरहरूले यो एरियामा बेच्न सक्नुहुन्थ्यो। कुन एरियामा? लगभग लगभग 2980को आसपासमा हजुरले बेच्न सक्नुहुन्थ्यो। यो एरियामा आरएसआईले सेल दिइसक्यो। आरएसआई अथवा हामीले एसएमए लाइन लगाएर हेऱ्यौँ भने आरएसआईले एसएमएलाई माथिदेखि तलतिर काट्यो, त्यो एरियामा के गर्ने? एक्जिट गर्ने। अब बाई कहिले गर्ने त? डिमान्ड जोनमा आरएसआईले तलदेखि माथितिर काट्छ भने हामी बाई गर्न सक्छौँ है। एकचोटि हामीले आरएसआई 1800मा हुँदाखेरि बाई कहिले दिएको थियो त्यो हेरौँ। यो एरियामा हेरौँ है त। यो एरियामा के भयो? यो एरियामा हामीलाई कहाँ बाई दियो? यो एरियामा बाई दियो। कहाँ बाई दियो? आरएसआईले यो येलो लाइनलाई तलदेखि माथि काटिसकेपछि हामीले बाई गऱ्यौँ, यो एरियामा बाई गऱ्यौँ, यो एरियामा हामीलाई बाई दियो हो, यो एरियामा बाई दियो। हामीले के गर्यौँ? यो एरियामा बाई गऱ्यौँ, यो एरियामा हामीले बाई गऱ्यौँ। अब कहिले सेल गऱ्यौँ त? यो एरियामा हामीलाई सेल दियो। कहाँ सेल गऱ्यौँ? यो एरियामा हामीले सेल गऱ्यौँ है। यहाँ सेल दियो, यहाँ सेल दियो, कहाँ सेल दियो? यहाँनिर सेल दियो। यसको मिनिङ कहाँ सेल दियो त? यहाँनिर सेल दियो है, यहाँनिर सेल दियो। हामीलाई कति पर्सेन्ट गेन दियो? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, अथवा हामीले चार्टमै लगाएर हेरौँ, यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 13% को गेन दियो। अब फेरि डिमान्ड जोनमा हेरौँ, डिमान्ड जोनमा कहाँ बाई दियो? यहाँ बाई दियो। डिमान्ड जोनमा यहाँ बाई दियो। यहाँ बाई दिइसकेपछि हामीले कहाँ बाई गऱ्यौँ? हामीले यही एरियामा बाई गऱ्यौँ। सेल कहाँ गऱ्यौँ? सेल कहाँ दियो? माथिदेखि तल क्रस गरिसकेपछि सेल दियो, यो एरियामा सेल दियो। यो एरियामा सेल दिइसकेपछि हामीले कहाँ सेल गऱ्यौँ? यहाँ सेल गऱ्यौँ, यहाँ सेल गऱ्यौँ। कति पर्सेन्ट गेन दियो? यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 14% को गेन दियो। यो मार्केट साइडवेज मार्केट हुँदै गर्दा है, अप ट्रेन्डमा होइन, यो साइडवेज मार्केटमा पनि हामीलाई नो लस ग्यारेन्टी एकदम राम्रो प्रफिट जेनेरेट गरेर दिन्छ यो आरएसआई एसएमए स्ट्राटेजीले है। डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्नु सक्नु पर्यो र हामीले यो आरएसआईको सेटिङमा गएर एसएमए भनेर अन गरिदिने है। एसएमए भनेर अन गरिदिइसकेपछि हामीलाई यो आरएसआईले तलदेखि माथितिर काट्छ भने चाहिँ आरएसआईले येलो लाइनलाई तलदेखि माथितिर काट्छ भने डिमान्ड जोनमा बाई गर्ने, सप्लाई जोनमा आरएसआईले यो येलो लाइनलाई माथिदेखि तलतिर काट्छ भने हामीले सेल गर्ने। यो एउटा स्ट्राटेजी यति पावरफुल हुन्छ। अब यो एरियामा हेरौँ है, यो एरियामा कहाँ बाई दियो? यो एरियामा बाई दियो। हामीले कहाँ बाई गऱ्यौँ? यहाँ बाई गऱ्यौँ है। जहाँ बाई दियो हामीले त्यहीँ बाई गर्छौँ। यो एरियामा बाई गऱ्यौँ। अब सेल कहाँ गर्ने त? सेलको लागि फेरि हामीलाई कहाँ सेल दियो? क्रस गरिसकेपछि सेल गर्ने है। तर कुन एरियामा? डिमान्ड जोन अथवा सप्लाई जोनमा। यो एरियामा कहाँ सेल दियो? यो एरियामा सेल दियो है। यो एरियामा सेल दियो। यो एरियामा सेल दिइसकेपछि हामी कहाँ सेल गऱ्यौँ? यहाँ सेल गऱ्यौँ, यहाँ सेल गऱ्यौँ। कति पर्सेन्ट गेन दियो? यो मार्केट अप ट्रेन्डमा होइन, साइडवेज मार्केटमा देखाइरहेको छु। अप ट्रेन्डमा त यसले धेरै राम्रो प्रफिट दिन्छ है। यो एरियामा पनि 15%को गेन दियो हामीलाई यो आरएसआई एसएमए स्ट्राटेजीले है। अब यो एरियामा हेरौँ, यो एरियामा हामीलाई बाई कहाँ दियो? यो एरियामा बाई दियो है। तलदेखि माथि काटिसकेपछि डिमान्ड जोनमा बाई गर्ने। बाई कहाँ दियो? बाई अलि तल पनि यहाँ पनि बाई दिएको छ है। यहीँ बाई गऱ्यौँ, केही छैन, यहाँ बाई गऱ्यौँ। हामीलाई केही टाइम लगाएको छ, तर सेल कहाँ दियो? सप्लाई जोन पुगिसकेपछि एसएमए लाइनले आरएसआईलाई काटिसकेपछि हामी सेल गर्छौँ। यो एरियामा हामीले सेल गर्छौँ। कति पर्सेन्ट गेन दियो? हामीले बाई गऱ्यौँ कहाँ? बाई गऱ्यौँ यहाँ, सेल गऱ्यौँ कहाँ? सेल गऱ्यौँ यहाँ। 14%को गेन दियो साइडवेज मार्केटमा है। अब फेरि हामीलाई कहाँ बाई दियो? अब यो एरियामा बाई दियो। अब हामीलाई बाई कहाँ दियो? अब यो एरियामा बाई दियो। यो एरियामा बाई दिइसकेपछि हामीले बाई गऱ्यौँ। फेरि हामीलाई सेल कहाँ दियो? यो एरियामा सेल। यो एरियामा सेल कहाँ दियो? एकचोटि सेल यहाँ दियो है। सेल कहाँ दियो त भन्दा यो एरियामा सेल दियो। यो एरियामा सेल दिइसकेपछि हामीले सेल गऱ्यौँ। कति पर्सेन्ट गेन दियो? पर्सेन्टको गेन दियो। अब हामीलाई बाई कहिले कहाँ दियो? अब हामीलाई बाई यहाँ दियो। अब हामीलाई बाई फेरि मार्केट आयो घटेर डिमान्ड जोनमा आइसकेपछि कहाँ बाई दियो? यहाँ बाई दियो। कहाँ बाई दियो? यहाँ बाई दियो। यहाँ बाई दियो। कहाँ बाई दियो? यहाँनिर बाई दियो। हामीले बाई कहाँ गऱ्यौँ त? हामीले बाई जहाँ दियो त्यहीँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ। अब हामीलाई कति पर्सेन्ट गेन दियो? सेल कहाँ दियो? अहिलेसम्म सेल दिएको छैन है। अब सेल कहाँ दियो हेरौँ। सेल यहाँनिर सेल दियो, यहाँनिर सेल दियो। हामीले सेल दिइसकेपछि सेल गऱ्यौँ। मार्केट बढोस् जाओस् केही छैन, एसएमए लाइनले हामीलाई सेल दियो भने हामी सेल गर्छौँ। हाम्रो स्ट्राटेजी सिस्टममा छौँ हामी। हामीलाई एसएमए लाइनले सेल दिइसकेपछि सेल गऱ्यौँ। हामीलाई कति पर्सेन्ट गेन दियो? यहाँ सेल गऱ्यौँ, सेल गऱ्यौँ, मार्केट बढेको छ, केही छैन, आरएसआईमा डाइभर्जेन्स देखिएको छ, हामी सेल गऱ्यौँ। यो चाहिँ सेलिङ मुभ थियो। स्मार्ट मनीहरूले म्यानुपुलेसन गरेर माथि लिएर गएको थियो। यो एरियामा एक्चुअली सेलिङ मुभ थियो। अब मार्केटले कति पर्सेन्ट गेन दियो त? यो एरियामा बाई गऱ्यौँ हामीले, यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल दिइसकेपछि सेल गऱ्यौँ। यो एरियामा 36%को गेन दियो। अब हामीले के गर्यौँ त? सेल गऱ्यौँ, त्यसपछि बढेको छ भन्नु होला, बढोस्, हामी स्ट्राटेजीमा छौँ, बढोस् है, केही छैन। अब हामीलाई बाई कहाँ दियो? अब हामीलाई बाई यहाँ दियो। अब हामीलाई बाई यहाँ दियो। अब हामीलाई बाई यहाँ दियो। अब हामी बढेर सप्लाई जोनतिर हेर्छौँ है। सप्लाई जोनतिर गइसकेपछि हामीले हेर्छौँ, एउटा यो एरियामा सेल दियो, ल यो एरियामा सेल दियो, हामीले सेल गऱ्यौँ। यो एरियामा सेल दियो, हामीले सेल गऱ्यौँ। यसलाई हटाइदिउँ अहिले। कति पर्सेन्ट गेन दियो? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ। यो फेरि साइडवेज मार्केट है। यो एरियामा अप ट्रेन्ड हो, 36% गेन दियो। यो एरियामा हामीले बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ। यो एरियामा हामीलाई 13%को गेन दियो। अब फेरि बाई कहाँ दियो? अब फेरि बाई यहाँ दियो। अब फेरि बाई डिमान्ड जोनमा दिनु पर्यो है। सेल यहाँ बाई दियो, सेल कहाँ दियो? सेल यहाँ दियो। कति पर्सेन्ट गेन दियो त? सेल यहाँ दियो। कति पर्सेन्ट गेन दियो? एकचोटि हेरौँ। यहाँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 13%को गेन दियो साइडवेज मार्केटमा। साइडवेज मार्केटमा पनि 13, 14, 15% गेन दिइराखेको स्ट्राटेजी र अप ट्रेन्डमा धेरै राम्रो गेन दिने स्ट्राटेजी, नो लस, 100% के त प्रफिट दिन सक्ने स्ट्राटेजी आरएसआई एसएमए स्ट्राटेजी। यो हजुरहरूले सिक्नुभयो, जान्नुभयो भने चाहिँ मार्केट नेप्से होस् अथवा सेक्टर होस् अथवा स्टक होस्, स्टकमा बाई दिइसकेपछि बाई गर्ने, डिमान्ड जोनमा सेल दिइसकेपछि सेल गर्ने सप्लाई जोनमा, यति मात्रै गर्नुभयो भने चाहिँ मार्केटबाट हजुरहरूले पैसा कमाउनलाई कसैले रोक्न सक्दैन।
स्ट्राटेजीमा हुनु पर्यो, सिस्टममा हुनु पर्यो, हल्लाको पछि लाग्न भएन। सप्लाई जोनहरूमा मार्केटमा धेरै हल्लाहरू आउँछ, मार्केट यति जान्छ उति जान्छ, गुड न्युजहरू आउँछ, त्यो एरियामा रिटेलरहरूले बाई गरिदिन्छ, स्मार्ट मनीले सेल गरिदिन्छ। स्मार्ट मनीले एक्चुअलीमै के गरिरहेछ भन्ने कुरा आरएसआई डाइभर्जेन्सहरूले देखिन्छ। सप्लाई जोनहरूमा आरएसआई डाइभर्जेन्स देखियो भने चाहिँ हामी के गर्ने त, हामी एक्जिट गरिदिन्छौँ। डिमान्ड जोनमा आरएसआई बुलिस डाइभर्जेन्स देखियो भने हामी इन्ट्री गर्छौँ, स्मार्ट मनीसँग सँगै इन्ट्री गर्छौँ। र सप्लाई जोनमा आरएसआई बेरिस डाइभर्जेन्सहरू देखियो भने हामी के गर्छौँ, स्मार्ट मनीसँग सँगै एक्जिट गरिदिन्छौँ। हामीले बाई र सेलको लागि आरएसआई एसएमए लाइन लगाएर हामीले डिमान्ड जोनमा बाई दियो भने बाई गर्ने र सप्लाई जोनमा सेल दियो भने सेल गर्ने गऱ्यौँ भने साइडवेज मार्केट होस् अथवा डाउन ट्रेन्ड होस्, 100% प्रफिट जेनेरेट गरेर दिन्छ एउटा सिम्पल स्ट्राटेजीले है। बस आजलाई यति नै भने र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र हजुरहरू स्मार्ट मनी कन्सेप्ट सिक्न खोज्नु भएको छ, बेसिक जान्नु भएको छ र स्मार्ट मनी कन्सेप्ट सिक्न खोज्नु भएको छ भने मेरो 5-6वटा भिडियो युट्युबको प्लेलिस्टमा छ, त्यहाँबाट स्मार्ट मनी कन्सेप्ट कोर्स सिक्न सक्नुहुन्छ। र प्रिमियम ग्रुपको लागि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र अर्को भिडियो के को बारेमा बनाऊ भनेर त्यसको पनि कमेन्ट गर्नुभयो भने म त्यसैको बारेमा भिडियो बनाउने छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.